नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। हामीले देखिने कुरालाई होइन तर नदेखिने कुरालाई हेर्छौं, किनभने देखिने कुराहरू क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन्। अहिलेको समयमा मानिसहरू सबै कुराका प्रमाण खोज्दछन्, होइन त? के परमेश्वर हुनुहुन्छ भनी प्रमाण दिन सकिन्छ? आज यही महत्वपूर्ण प्रश्नमा विचार गर्नेछौं। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम। म विश्वास गर्छु तपाईँले यस कार्यक्रमको बारेमा आफ्ना मित्रहरूलाई पनि जानकारी गराउनु भएको छ र नियमित यो कार्यक्रम सुन्दै आफ्नो जीवनलाई आशिषको बाटोमा डोर्याउनु भएको छ। यो कार्यक्रम ठिक यही समय प्रत्येक दिन यसै ठाउँबाट तपाईँले निरन्तर सुनिरहन सक्नुहुनेछ। विगत करिब 26 वर्षदेखि यो कार्यक्रम विद्युतीय संचार माध्यम रेडियोबाट प्रसारणमा आइरहेको छ भने अब यो विभिन्न विद्युतीय संचारका माध्यमहरूद्वारा निरन्तर प्रसारणमा छ। कुनै पनि समय कुनै पनि ठाउँबाट यो कार्यक्रम सुन्न सकिनेछ। तपाईँलाई सदैव हाम्रो हार्दिक स्वागत छ। परमेश्वरले तपाईँलाई आशीर्वाद दिउन्। आउनु सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण भजन संगीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
मिठो सपना लिएर नवीन आशा बोकेर, मिठो सपना लिएर नवीन आशा बोकेर, मुक्तिदाता प्रभु यीशुको शुभ सन्देश सुनेर म बाँचिरहेछु, म हाँसिरहेछु, म बाँचिरहेछु, म हाँसिरहेछु, मिठो सपना लिएर नवीन आशा बोकेर। म बाँड्न चाहन्छु ती खुसीहरू जो मैले यीशुबाट पाएको छु। म बाँड्न चाहन्छु ती खुसीहरू जो मैले यीशुबाट पाएको छु। म भन्न चाहन्छु यो संसारलाई यीशुकै मायामा म बाँचेको छु, मिठो सपना लिएर नवीन आशा बोकेर। देखाउन सकु म तिम्रो रूपलाई, प्रतिबिम्ब बनाई म आफैलाई। देखाउन सकु म तिम्रो रूपलाई प्रतिबिम्ब।
हामी विज्ञानको युगमा बाँचिरहेका छौं भन्छन् सबैले। मानव अरू कुनै कुराको महत्वै छैन, केवल विज्ञानको मात्र महत्व छ भने जस्तो कुरा गर्छन् मान्छेले, होइन त? उनीहरू विज्ञानकै कारण बाँचिरहेका छन् वा बाँच्न सकेका छन् जस्तो गर्छन्, त्यसो त होइन होला। परमेश्वर जसले हामीलाई बनाउनु भयो, सारा सृष्टि सृजना गर्नुभयो, उहाँको कुनै आवश्यकता र महत्व छैन जस्तो गर्छन् मानिसहरू। तर हामीले यो कुरा भुल्नु हुँदैन कि पहिलो वैज्ञानिक कार्य पनि परमेश्वरले नै गर्नुभएको, सुरुवात उहाँबाट नै भएको। परमेश्वरले भूमिको माटोबाट मान्छेलाई बनाउनु भयो। आज विज्ञानले पनि त्यही त गरिरहेको छ। परमेश्वरले जे सृष्टि गर्नुभएको छ त्यही थोकबाट अन्य कुराहरू बनाइरहेको छ। नयाँ कुनै कुरा सृष्टि गरेको छैन। विज्ञानले केवल आविष्कार गरिरहेको छ। परमेश्वरले जे सृष्टि गर्नुभएको छ त्यसको अध्ययन र आविष्कार गर्नु मात्र विज्ञानको काम भएको छ। त्योभन्दा बढ्ता अरू केही पनि त गर्न सक्दैन। आजभन्दा 100 वर्ष अघि मानिसहरूले जुन जुन कुरा जान्दथे त्यसको तुलनामा आज मानिसहरूले धेरै कुरा जान्दछन्, किनकि विज्ञानले धेरै कुरा पत्तो लगाएको छ। विज्ञान र विज्ञानले गर्ने उन्नति हामीलाई चाहिन्छ, तर हामीले विज्ञान भन्दा माथि विराजमान हुनुहुने परमेश्वरलाई इन्कार गर्नु हुँदैन। याद गर्नुहोस्, विज्ञानमा विश्वास गर्ने परमेश्वरको प्रमाण उनीहरू खोज्दछन्। वास्तवमा परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण दिन सकिँदैन। पवित्र बाइबलले पनि परमेश्वरको प्रमाण दिने प्रयास गरेको छैन। परमेश्वर त आत्मा र सत्य हुनुहुन्छ र परमेश्वरलाई आत्मा र सत्यतामा बुझ्न पर्दछ। त्यही नै कुरा हामी बुझेका छौँ। पवित्र बाइबल विज्ञानको पुस्तक होइन, तर्कको पुस्तक होइन। यो परमेश्वरको सत्य वचन हो। मानिसको जीवनलाई साँचो एउटा जीवनको बाटो देखाउने पुस्तक हो। मानिसले आफ्नो सीमित बुद्धिले परमेश्वरको बारेमा सबै कुरा जान्न सक्दैन। उसले जुन कुरा पूरा जान्न सक्दैन त्यसलाई गलत वा अवास्तविक भनी ठोकुवा गर्न मिल्दैन। हामीले विज्ञान के हो भनी बुझ्न जरुरी छ। विज्ञान एउटा अध्ययनको विषय हो। यो विज्ञान भनिने विषय सुरु भएको लगभग 400-500 वर्ष जति भएको छ। विज्ञानलाई विशेष प्रकारले सहयोग पुर्याउने वा विज्ञानसँग सम्बन्धित अरू विषयहरू हुन् तर्कशास्त्र र गणित। अनि त्यसबाहेक परीक्षण गर्ने कार्य पनि योसँग जोडिएको हुन्छ। साँचो र झुटो छुट्याउने नियम तर्कशास्त्रबाट पाइन्छ। गणितले चाहिँ कुनै कुरालाई परिणाममा व्यक्त गर्दछ। यसरी गणित र तर्कशास्त्र प्रयोग गरेर परीक्षणद्वारा अनुमानहरू गरिन्छन्। अब ती अनुमानहरू कतिसम्म सत्य हुन सक्छन् सो प्रमाणित गर्न त्यसको परीक्षण गरिन्छ। त्यसरी परीक्षण गरिएको थोकको वजन, आकार, ताप साथै अन्य कुराहरू नाप्न सकिने हुनुपर्छ। यसकारण कुनै थोकको वजन, आकार, ताप साथै अन्य कुराहरू नाप्न सकिँदैन वा परीक्षण गर्न सकिँदैन भने वैज्ञानिक ढंगले त्यसको अध्ययन पनि गर्न सकिँदैन। कुरा स्पष्ट छ। त्यस्तो विषयको अध्ययन र अनुसन्धान विज्ञानले गर्न सक्दैन। यसैकारण परमेश्वर जो सृष्टिकर्ता र मानिसको समझदेखि बाहिरको व्यक्तित्व हुनुहुन्छ, उहाँ विज्ञानको विषयभित्र पर्नुहुन्न। परमेश्वरले सबै कुरा एकपल्ट मात्र बनाउनु भयो। उहाँले जे बनाउनु भयो त्यसबाट क्रमशः पुनः उत्पादन हुने कार्य हुँदै आएको छ। पवित्र बाइबलको उत्पत्तिको पुस्तकमा परमेश्वरको सृष्टिको बारेमा यसरी लेखिएको छ। उत्पत्ति 1 अध्यायको 11 र 12 पद। तब परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति बिउबाट हुने बोट बिरुवाहरू र आफ्नो आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू पृथ्वीमा उमारोस्। तब ती त्यस्तै भइहाल्यो। भूमिले वनस्पति बिउ हुने बोटहरू र आफ्नो आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू उमार्यो। अनि परमप्रभुले हेर्नुभयो, त्यो असल थियो। हामीलाई थाहा छ कि वैज्ञानिक सत्यताहरू, सिद्धान्तहरू, अनुमानहरू, तथ्याङ्कहरू र नियमहरूमा व्यक्त गरिन्छ। विज्ञानलाई वास्तवमा दुई भागमा बाँड्न सकिन्छ। ती हुन् सत्यताहरू र सिद्धान्तहरू। विज्ञानको सत्यताले कुनै प्रमाणित तथ्यलाई प्रकट गर्दछ भने विज्ञानको सिद्धान्तले चाहिँ अपूर्ण, अनुमानित, अनिश्चित र परिवर्तन हुन सक्ने कुराहरूको जानकारी दिन्छ। विज्ञानले सत्य प्रमाणित गरेका कुराहरूको मात्र लामो समयसम्म महत्व हुन्छ। विज्ञानले हावामा अक्सिजन र कार्बन डाइअक्साइड ग्यास छ भन्छ, त्यो सत्य हो। त्यो विज्ञानले खोजेर पत्ता लागेको कुरा हो। तर हावामा अक्सिजन र कार्बन डाइअक्साइड विज्ञान आफैले राखेको होइन, त्यो त परमेश्वरले राख्नु भएको। विज्ञानका सिद्धान्तहरू स्थायी हुँदैनन्। वैज्ञानिकहरू नै हुन् जसले सौर जगतमा 9वटा ग्रह छन् भन्ने सिद्धान्त बनाएका थिए। सायद 100 वर्षसम्म यो सिद्धान्तमा मानिसहरूले विश्वास गरेर आए। तर आजभन्दा लगभग 5 वर्ष अघि वैज्ञानिकहरूले भने कि जुन नक्षत्रलाई तिनीहरूले शनि ग्रह भन्थे त्यो त ग्रह नै नभएर अरू नै केही हो। यति लामो समयसम्म मानिआएको सिद्धान्त तिनीहरूले आफै रद्द गर्न पर्यो। उनीहरू आज शनिलाई ग्रह मान्दैनन्। कस्तो अचम्म! केसबाट उनीहरूको ज्ञान, उनीहरूले दिएको जानकारी अधुरो छ भने हामी स्पष्ट बुझ्न सक्दैनौँ र विज्ञानको उद्देश्य सबै सत्यताहरूको अनुसन्धान गर्नु होइन।
त्यसले पदार्थ र शक्तिको रूपमा रहेका थोकहरूको मात्र अनुसन्धान गर्छ। भौतिक शास्त्र र हामीले जानेका अरू विज्ञानले पदार्थ र शक्तिका भौतिक कुराहरूको अनुसन्धान गर्छ। जुन थोक पदार्थ होइन त्यसको अनुसन्धान विज्ञानले गर्न सक्दैन। विज्ञानले प्रकृतिमा भएका थोकहरूको अनुसन्धान गर्न सक्छ। विज्ञानले इतिहासको कुनै व्यक्ति वा घटनाको परीक्षण गर्न सक्दैन। तर परमेश्वरले इतिहासका मानिसहरूको बारेमा जान्नुहुन्छ। उहाँले एक एक व्यक्तिको बारेमा सम्पूर्ण कुरा जान्नुहुन्छ। विज्ञानले मानिसको मनको भावको परीक्षण गर्न सक्दैन, तर परमेश्वरले मानिसको मनका विचार र भावनाहरू जान्नुहुन्छ। कति अचम्म, होइन त? परमेश्वर पदार्थ हुनुहुन्न, उहाँको शरीर छैन, परमेश्वर आत्मा हुनुहुन्छ। त्यसकारण परमेश्वरको अस्तित्व छैन भने प्रमाणित गर्न विज्ञानका विधिहरू प्रयोग गर्न सकिँदैन, किनकि परमेश्वर विज्ञानको विधिभन्दा बाहिर पर्नुहुन्छ। हुन त विज्ञानले परमेश्वरको परीक्षण गर्ने प्रयास कहिले गरेको छैन, तर यदि कसैले परमेश्वरको अस्तित्व छैन भनी भन्दछ भने उसले आफ्नो भनाइलाई प्रमाणित गर्नुपर्छ। पवित्र बाइबलले भने परमेश्वर हुनुहुन्छ भन्ने आभास दिँदछ। जब हामी पवित्र बाइबल पढ्दछौं, परमेश्वरले आफ्नो सम्बन्धमा धेरैवटा कुराहरू बताउनु भएको हामी थाहा गर्छौं। परमेश्वरलाई विश्वासको आँखाले हेर्नुपर्छ। बाइबल भनेको यो वचन याद गर्नुहोस्, देखिने कुराहरू क्षणिक हुन्छन्, तर नदेखिने कुराहरू अनन्तसम्म रहिरहन्छन्। यस अर्थमा हामी यो पनि भन्न सक्दछौं कि कुनै पनि व्यक्ति संसारमा जन्मने कोही पनि परमेश्वर हुन सक्दैन, किनकि तिनीहरू एक दिन मरेर जान्छन्। प्रभु येशू मात्र हुनुहुन्छ जो मृत्युमाथि विजयी बन्नुभयो, किनकि उहाँ परमेश्वर हुनुहुन्थ्यो। उहाँ आज पनि जीवित हुनुहुन्छ। उहाँको चिहान कतै पनि छैन। संसारका मानिसहरूका पापका निम्ति मर्नुहुने प्रभु येशू 2000 वर्ष पुरानो परमेश्वर मात्र हुनुहुन्न। उहाँ संसारको उत्पत्तिभन्दा अघिदेखि नै हुनुहुन्थ्यो। उहाँ पापीहरूलाई बचाउनको निम्ति ठिक समयमा संसारमा आउनुभयो। के तपाईँ उहाँमाथि विश्वास गर्नुहुन्छ? धेरै नास्तिक र वैज्ञानिकहरूले आफ्नो जीवनभरि येशूको विरोध गरे, येशूको विरुद्धमा पुस्तकहरू लेखे, अनुसन्धान गरे, तर मर्ने बेलामा उनीहरूले आफ्नो विचार गलत भएको मानिलिए। उनीहरू येशूको नाम पुकार्दै मरे। तपाईँको निम्ति त्यस्तो कहिले नहोस्। ज्ञानको पछि नलाग्नुहोस्, तर ज्ञान बुद्धि दिनुहुने परमेश्वरको पछि लाग्नुहोस्। यो संसारको ज्ञान एक दिन चलेर जानेछ, सिद्धिनेछ। ज्ञानले कहिल्यै बचाउने छैन, तर बचाउनु हुने परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ र जीवनको आशामा तपाईँ र मलाई डोर्याउनुहुन्छ। यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक अधिकार पनि तपाईँको आफ्नै हो।
यो संसारलाई यीशुकै मायामा म बाँचेको छु, मिठो सपना लिएर।
समयले मलाई बिदाई दिइसकेको छ। यो विज्ञान र हाम्रो सृष्टिकर्ता परमेश्वरको कुरा कति चाखलाग्दो छ, अचम्मको छ। याद गर्नुहोस्, परमेश्वर प्रेमिलो हुनुहुन्छ। उहाँले तपाईँ र मलाई जीवन दिनुभएको छ। उहाँमा बिसाउन पाउनु, उहाँमा विश्राम पाउनु हाम्रो निम्ति धेरै ठूलो आशिषको कुरा छ। परमेश्वरले तपाईँलाई अनुग्रह गरून्।
देखाउन सकु म तिम्रो रूपलाई, प्रतिबिम्ब बनाई म आफैलाई। देखाउन सकु म तिम्रो रूपलाई, प्रतिबिम्ब बनाई म आफैलाई। हेर्न सकुन् जगतले आज मेरो जीवनमा ख्रीष्ट येशूलाई, मिठो सपना लिएर, नवीन आशा बोकेर, मिठो सपना लिएर, नवीन आशा बोकेर, मुक्तिदाता प्रभु येशूको शुभ सन्देश सुनेर म बाँचिरहेछु, म हाँसिरहेछु, म बाँचिरहेछु, म हाँसिरहेछु, मिठो सपना।